आफूलाई किशोरी सञ्जालको अध्यक्ष बताउने स्वघोषित पत्रकार सुनसरी धरान उपमहानगरपालिका 14 बस्ने सञ्चिता धमलाले गत 19 गते सुनसरी जिल्ला प्रहरीद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा प्रश्न राख्ने क्रममा धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकता सिफारिसका लागि मोटो रकम घुस लिने गरेको,
र अर्को कुरा, जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ।
धरानमा पहाडबाट आउने किशोरीहरूले यौन धन्दा वेश्यावृत्ति गर्ने गरेको
र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो। उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अलि भए मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली टु बी फ्रेङ्क उहाँले के भन्नुभयो भने, घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ। अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त, जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजीदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो, मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो।
र सादा पोसाक लगाएका प्रहरीहरूले नै धरानमा ड्रग्स लागु औषध बिक्री गर्ने गरेको अभिव्यक्ति दिँदै आफूले सूचना दिनको लागि डिएसपी र इन्सपेक्टरलाई फोन गर्दा नउठेको र कल ब्याक पनि गर्ने बानी नभएको भन्दै डिएसपीलाई औँलाउँदै चर्को स्वरमा यो ठुलो समस्या भएको अभिव्यक्ति दिँदै थिइन्।
र अर्को भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूले चाहिँ जनताहरूलाई चाहिँ ड्रग्स कता कता छ भन्ने हेरेर जाने, सादा पोसाकका प्रहरीहरूले त्यही ड्रग्स चाहिँ अरूलाई सेल्स गर्ने भन्ने सूचना मलाई आएको थियो। र यो विषयमा मैले प्रहरीलाई फोन गर्दाखेरि चाहिँ इलाका प्रहरी कार्यालय धरानका डिएसपी सरले फोन उठाउनु भएन र उहाँको चाहिँ एकदम राम्रो बानी रहेछ, कल ब्याक पनि गर्नुहुन्न रहेछ। अनि नागरिकले सूचनै दिन पाएन भने यो कुरा कसरी आउँछ? फेरि इन्सपेक्टर साहब पनि उहाँकै चेला भएर हो कि क्या, उहाँको पनि त्यस्तै बानी रहेछ, कल ब्याकै नगर्ने। अनि नागरिकले कसरी सूचना दिने? हाम्रो त फोन उठाउनुहुन्न भने साधारण जनताले कसरी सूचना दिने हौ? यो चाहिँ अति नै मैले समस्या देखेको छु। कल ब्याक गर्ने सिस्टम बसाउनु होला है।
नजिकै बसेको डिएसपी मुस्कुराइरहेको देखिन्थ्यो। उनी यो आरोप सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकृत सिडिओ र प्रहरी उपरीक्षक एसपीलाई सुनाउन चाहन्थिन्। उनको अभिव्यक्तिबाट प्रष्ट थाहा हुन्छ कि उनी प्रहरी नायब उपरीक्षक डिएसपी र प्रहरी निरीक्षक इन्सपेक्टरबाट असन्तुष्टि छन्। लाग्थ्यो उनी ठुलै अहदाको व्यक्ति हुन्। उनी बोल्दै थिइन्, धरान ड्रग्स लागु औषधको ट्रान्जिट पोइन्ट बनेको छ र बिपीमा डिएसपीको क्वार्टर रहेको, उनकै क्वार्टर वरिपरि ड्रग्स लागु औषधको अखडा रहेको, त्यहाँ ट्राफिक प्रहरीले पनि जाँच गर्न नमिल्ने र सर्टकट बाटोबाट ड्रग्स लागु औषध सप्लाई गर्ने गरेको आफूले धेरै पटक सूचना पाएको उनको दाबी थियो।
धरान ड्रग्सको लागि ट्रान्जिट पोइन्ट बनेको छ, कारण धेरै छ। जस्तै पिपीमा पनि हाम्रो डिएसपी सरको क्वार्टर पनि त्यही छ है। र पिपीमा पछिल्लो समय त्यहाँ कलेजहरू पनि छ, त्यहाँको डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो पिपीमा युवतीलाई स्कुटरमा त्यो जुन डिपिएस स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको। र त्यहाँभित्र चाहिँ ट्राफिकले पनि चेकिङ गर्नु मिल्दैन अरे, हेलमेट लगाएको नलाएको भन्ने कुरा। त्यहाँ पनि प्रहरीहरू भित्र पुगेर पछिल्लो समय डेटिङ स्पोट पनि पिपी बनेको छ र ड्रग्सको अखडा पनि पिपी बनेको छ। र पिपीभित्र चाहिँ परिचालन राम्रो गर्नु होला, त्यहाँको सर्टकट बाटोहरूबाट ड्रग्सहरू छिराएको सूचना मैले धेरै पाएको छु।
सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकृत सिडिओ र प्रहरी उपरीक्षक एसपी पनि कार्यक्रममा उपस्थित थिए। सोही कार्यक्रमको प्रमुख अतिथि रहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले बोल्ने र जवाफ दिने क्रममा यस्ता गम्भीर प्रश्न उठेकोले भोलि नै प्रमुखको कार्यालयमा सप्रमाण आएर सहयोग गर्न अनुरोध गरेको र प्रमाण पुगे दोषीलाई कानुन बमोजिम कारबाहीको सिफारिस गर्ने बताएका थिए।
जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नको लागि, प्रमाणसहित भेट्नको लागि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, होइन, त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो कता यहाँनिर समस्या छ भनेर आउनुहोस्, तर प्रमाण लिएर आउनुहोस्। प्रमाण नलिएर अरूलाई बित्थामा आक्षेप लाउँदै गरी, होइन, दुःख दिने गरी, समय बर्बाद हुने गरेको काम नगर्नु। कोही कसैले तपाईँलाई नगरपालिकामा घुस माग्छ, 1 रुपियाँ 5 रुपियाँ जेसुकै होस्, जतिसुकै मागोस्, होइन, माग्छ भने त्यसको तपाईँको फोन रेकर्ड गरेर ल्याउनु अथवा केही कुरा लिएर आउनुहोस्, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ कारवाही गर्ने, होइन, जिम्मा म लिन्छु।
तर उनी प्रमुखको कार्यालय जान अनाकानी गर्दै थिइन् र प्रमुख साम्पाङले सोसियल मिडियामा लगातार स्ट्याटस पोस्ट गर्न थालेपछि उनी 2 दिनपछि अर्थात् असार 21 गते एक टोलीसहित प्रमुख साम्पाङको कार्यालय पुगिन्। तर त्यहाँ उनी उनले बोलेको कुराको प्रमाण दिन र साम्पाङलाई सहयोग गर्न गएकी भने थिएनन्। उनी त प्रमुख साम्पाङमाथि आरोप र लान्छना लगाउन त्यहाँ पुगेकी थिइन्। साम्पाङले सोधे, त्यसको के प्रमाण छ तपाईँसँग?
त्यसको के प्रमाण छ तपाईँसँग?
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ। गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन, भन्नु,
भिडियो राम्ररी हेर्नुहोस्।
मसँग छ भन्नुभयो तपाईँ।
र अर्को कुरा, जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ।
उनले भनिन्, मैले प्रमाण छ भनेर भनेको थिइनँ। उनी बसेको ठाउँबाट जुरुक्क उठ्छिन् र भन्छिन्, मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँ के गर्नुहुन्छ? तपाईँलाई दिनुपर्ने तपाईँ को हो?
उहाँलाई लिएर आउनुको कारण के?
के भन्नुभयो?
उहाँलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेर ल्याएको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु।
त्यहाँको उपस्थिति र होहल्लाले लाग्थ्यो त्यो कुनै नगर प्रमुखको कार्यालय होइन, कुनै एउटा रक्सीको भट्टी पसल हो। त्यसपछि उनी प्रमुख साम्पाङमाथि खनिन थालिन् र भन्न थालिन्, तपाईँले सामाजिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? मेरो बारेमा स्ट्याटस किन लेख्नुभयो? तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो?
टिपेट गराउँछु भनेर हुन्छ।
होइन,
तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ, त्यतिचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने?
मेयर साम्पाङले स्ट्याटस पोस्ट गरे पनि चरित्र हत्या गर्ने किसिमको भने थिएन। प्रमुख साम्पाङको पहिलो पोस्ट असार 20 गते बिहानमा भनेका थिए, पत्रकार सञ्चिता धमलाजीले हिजोको सार्वजनिक सुनवाईमा नागरिकताको सिफारिस गर्दा घुस लिएको प्रमाण मसँग छ भन्नुभएको थियो। आज मेरो कार्यालयमा प्रमाण लिएर आउनुहोला। जय धरान। सोही दिन दिउँसो 4 बजेतिर अर्को पोस्टमा भनेका छन्, पत्रकार सञ्चिता धमलालाई मैले प्रमाणसहित आज आउनु भनेको थिएँ, 5 बज्न लाग्यो, खोइ त अझै आउनु भएन। उहाँले नागरिकताको सिफारिस गर्दा जनप्रतिनिधिले घुस लिएको प्रमाण मसँग छ भनेर हिजोको सुनवाईमा सङ्गीन आरोप लगाउनु भएको थियो। फेरि भोलिपल्ट बिहान प्रमुख साम्पाङले पोस्ट गरेका छन्, आज मध्याह्न 12 बजे प्रमाण लिएर आउनुहोला। सञ्जिताजी, नागरिकताको सिफारिस गर्दा घुस खाने को को रहेछ, प्रमाण गरिदिनु पर्यो, अन्यथा सार्वजनिक रूपमै माफी माग्नु पर्यो। सबै पत्रकारहरूलाई पनि निम्तो छ। स्पष्टीकरणको लागि प्रमुख साम्पाङले फोन गरेर बोलाएको भए उचित हुन्थ्यो। तैपनि यी स्ट्याटसले चरित्र हत्या भयो भन्नु चाहिँ गलत नै हो। संजिता प्रमुख साम्पाङको कार्यालयमा अनुशासनहीन र अमर्यादित ढङ्गबाट प्रस्तुत हुने क्रम सुरु भइसकेको थियो।
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो?
तपाईँले मलाई अब सिकाउने?
तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो?
तपाईँले मलाई सिकाउने?
अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भनेर पिपीमा किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या तिन तिनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर, होइन?
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तिन तिनचोटि।
ए बहिनी, बाग्नु बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु, संयोजक भनेको पत्रकारले भनेको कसले भनेको त्यो पनि प्रुफ ल्याउनु, त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन भिडियो हेर्नुहोस् राम्ररी, नम्बरी
नागरिकताको लागि होइन, एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग ल, ठाडा ठाडा नबाज्नु, ठाडा ठाडा नबाज्नु है, ठाडा ठाडा नबाज्नु।
ल मसँग भन्नुहोस् त। औँला ठडाएर नबोल्नुहोस्, म नागरिक हो, भोटर छु। नो, मेरो चरित्र हत्या भएको छ तीन तीनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तीन तीनचोटि चरित्र हत्या गर्ने।
के रे, के रे, के रे,
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ होइन?
छैन भनेको छु त, हेर्नुहोस् भिडियो।
त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ।
भनेको छैन, गुनासो आएको छ भनेको छु मैले, पीडितहरूको गुनासो आएको छ भनेको छु,
अब त्यो प्रमाण देखाउनु, त्यो प्रमाण देखाउनु। तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाई के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छ, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ?
उहाँले हो, उहाँले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने न्यायमूर्ति हो, तपाईँले चाहिँ किन दिनु त?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो। अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त, चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो होइन? तपाईँलाई मानहानिको मुद्दा लाग्छ होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? तीन तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो
नो है,
साम्पाङले सोधे, तपाईँ पत्रकार हो? कुन मिडियाको? प्रमुख साम्पाङले परिचय पत्र लाइसेन्स देखाउन भने, तर उनले भनिन्, तपाईँलाई देखाउनु पर्ने तपाईँ को हो?
होइन? जे पाए त्यही बोल्ने तपाईँ पत्रकार हो?
के जे पाइदियो किन होइन?
पत्रकार हो? कहाँको हो?
किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँले देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो?
यो दृश्यले उनी प्रमुखको कार्यालयमा छैनन्, कुनै रक्सी भट्टीमा जाँड खाएर अर्धबेहोस अवस्थामा छिन्। नगर प्रमुख भनेको स्थानीय सरकार प्रमुख हो भन्नेसम्म ज्ञान नभएकोले पत्रकारिताको आचार संहिता बुझ्ने त कुरै भएन। त्यसैले उनी स्वघोषित पत्रकार हुन्।
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग।
जे पाए त्यही गरेको छ होइन?
तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन होइन?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
नहुने कुरा छ भने ल्याउ न त।
के गर्नु?
ल
किन तपाईँलाई दिनुपर्ने? तपाईँको
सबै नियम कानुन थाहा भएको र पढे लेखेको बताउने संजिता धमलामा यस्तो घमण्ड र साहस कहाँबाट आउँछ? पत्रकार हुँ भन्दै धम्काउँदै हिँड्ने यिनले पत्रकारिताको धोजी उडाएको छ। अब हेरौँ स्वघोषित पत्रकार संजिता धमला र नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको गल्ती। सरसर्ती हेर्दा दुवैजनाको गल्ती देखिन्छ। सर्वप्रथम संजिता धमलाको गल्ती। बिना प्रमाण नेपाल प्रहरी प्रशासनले ड्रग्स लागु औषध बिक्री गर्ने गरेको भन्नु, उनी यो आरोपहरू सुनसरीका प्रमुख जिल्ला अधिकृत सिडिओ र प्रहरी उपरीक्षक एसपीलाई सुनाउन चाहन्थिन्। उनको अभिव्यक्तिबाट प्रष्ट हुन्छ कि उनी प्रहरी नायब उपरीक्षक डिएसपी र प्रहरी निरीक्षक इन्सपेक्टरबाट सन्तुष्टि छैनन्। अपमानजनक तरिकाबाट पहाडबाट झरेको विद्यार्थी किशोरीहरूले यौन धन्दा, देह व्यापार, वेश्यावृत्ति गर्ने गरेको जस्ता आपत्तिजनक आरोपले धरानवासी मात्र होइनन्, बाहिर जिल्लाहरूबाट धरान अध्ययन गर्न आउने किशोरीहरूको परिवारलाई समेत अपमान गरेका छन्। धरान उपमहानगरपालिकाको कार्यालयमा अनुशासन र मर्यादाको ख्याल नगरी अभद्र शैलीमा होहल्ला गर्दै हङ्गामा मचाउनु आफू कतिको चरित्रवान र चरित्रहीन भन्ने प्रश्न आउँछ। सार्वजनिक कार्यक्रममा प्रमाण छ भन्दै चर्को स्वरमा बोल्नु, मेयरको कार्यालयमा मैले प्रमाण छ भनेर बोलेको छैन भन्नु, फेरि एकैछिनमा प्रमाण छ भन्नु, यस कुराबाट थाहा हुन्छ उनको कुरामा कुनै सत्यता छैन। आफू शिक्षित भएको धम्की दिनेले तल्लो स्तरको शब्दहरू प्रयोग गर्नु, प्रहरीमाथि जाइलाग्नु, पत्रकार हुँ भन्दै प्रहरीलाई पनि धम्की दिनु, नगर प्रमुखले पत्रकारको परिचय पत्र माग्दा नदिनु, उल्टै तपाईँलाई देखाउनु पर्ने तपाईँ को हो भन्नु भनेको पत्रकारिताको सामान्य ज्ञान पनि नहुनु हो। यो पत्रकारिताको आचार संहिता विपरीत छ। आवश्यक परी कुनै व्यक्तिले हेर्न चाहे पत्रकारले आफ्नो प्रेस पास देखाउनु पर्नेछ। प्रमुखले आफ्नो चरित्र हत्या गरेको भन्ने झुटो आरोप लगाउनु, बिना प्रमाण प्रमुख साम्पाङको छोरीले पनि गलत कार्य गर्दै गरेको आरोप लगाउँदै बाहिर ल्याइदिन्छु भन्दै धम्की दिनु।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेको नि।
भन्नु होइन? ए बहिनी, उसलाई गर्दैछ, धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीको विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ।
अब त्यो पनि पत्ता लगाउनु।
अब हेरौँ प्रमुख साम्पाङको गल्ती। सधैँ प्रशंसा मात्र मन पराउने हर्क साम्पाङले आलोचना पनि स्वीकार गर्न सक्नुपर्छ। कालोलाई कालो र सेतोलाई सेतो भन्नु किन हिचकिचाउनु? यो उत्तर कोरिया होइन, नेपाल हो र यहाँ नागरिक वाक स्वतन्त्रता छ। नागरिकले आफ्नो कुरा खुलेर राख्न पाउँछन् र पाउनुपर्छ। नगर प्रमुखको हैसियतले प्रमुख साम्पाङले स्पष्टीकरण माग्न र सोध्न सक्छन्, तर फेसबुकमा स्ट्याटस पोस्ट गरेर सञ्चिताले बोलेको प्रमाण चाहियो, कार्यालयमा उपस्थित भएर प्रमाण बुझाउनु भन्ने किम जोङ उन शैली शोभनीय भएन र यसले पनि नागरिक वाक स्वतन्त्रताको धज्जी उडाएको छ। स्वतन्त्र नागरिक भएर सोच्ने हो भने सञ्चिताले प्रमुख साम्पाङको कार्यालयमा पुगेर बोलेको कुरा ठिकै हो, प्रमाण तपाईलाई किन दिने? तर कुरा यति हो, सरकारी कार्यालयमा सञ्चिताको प्रस्तुति अनुशासनहीन, अमर्यादित, अभद्र शैलीले सरकारी कार्यालयको अपमान गरेको छ। आफ्नो प्रस्तुतिले उसको चरित्र दर्शाएको छ। त्यहाँ स्पष्टीकरणको लागि साम्पाङले फोन गरेर बोलाउनु पर्थ्यो, तर त्यसो भएन। प्रमुखले स्पष्टीकरण माग्ने हो, प्रमाण होइन। स्पष्टीकरणमा चित्त नबुझे सम्बन्धित निकायमा पत्राचार गरी अनुसन्धान अगाडि बढाउनु पर्थ्यो, त्यसो पनि गरिएन। प्रमुख साम्पाङकै भाषा सापटी लिने हो भने सामाजिक सञ्जालमा झ्याससँग जुवारी खेलेर शक्ति र समय खर्च गर्नुको सट्टा सादा पोसाकका प्रहरीले ड्रग्स लागु औषध बेचबिखन गर्छन्, धरान ड्रग्स लागु औषधको ट्रान्जिट पोइन्ट बनेको र बिपीमा डिएसपीको क्वार्टर रहेको र उनकै क्वार्टर वरिपरि ड्रग्स लागु औषधको अखडा रहेको भन्ने अभिव्यक्तिको जवाब चाहियो भनेर प्रहरीले सोधेको भए उहिले जवाब आइसक्थ्यो र त्यहाँ अर्को कुनै घटना घट्दैन थियो। सरकारी कार्यालयमा बोलाएर उपमहानगरपालिकाको मेयर जस्तो गरिमामय अहोदाका व्यक्तिले सर्वसाधारण नागरिकसँग तँ र मममा वादविवाद गरेको शोभनीय भएन। हिजो श्रमदान आदिमा जोडिएर हिँडेको तस्बिर सामाजिक सञ्जालमा भाइरल छ। तपाईँहरू दुईको प्रमुखै कार्यालयमा आएर प्रमुखलाई नै प्रश्न गरेकी छिन्, मेरो गर्लफ्रेन्ड हो, यो हो, त्यो हो भन्दै हिँड्नुहुन्छ रे त।
तपाईँले त्यसमा दुनियाँ संजिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
उनले साम्पाङको छोरीमाथि पनि प्रश्न उठाएका छन्। यस विषयमा साम्पाङबाट कुनै प्रतिक्रिया आएन। सत्य तथ्य छानबिन हुन जरुरी छ, किनभने नातावादको कुरा सार्वजनिक सुनवाईमा पनि धमलाले राखेकी थिइन्। कानुनी राज्यमा कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। मेयरले सबै समस्याको समाधान गर्न सक्दैन र सबै समस्याको समाधान गर्ने अधिकार पनि छैन। मेयर साम्पाङ र संजिता सामाजिक सञ्जालमा भाइरल हुनको लागि मात्र नाटक रचिएको हो भने हाम्रो भन्नु केही छैन।